कहिलेकाहीँ एउटा सानो देखिने निर्णयले पनि ठूलो तरङ्ग ल्याउन सक्छ। आज हामी नेपालको यस्तै एउटा निर्णयबारे कुरा गर्दैछौँ। यो हो एउटा नयाँ ब्याङ्क नोट छाप्ने निर्णय, जसले अहिले अन्तर्राष्ट्रिय स्तरमै ध्यान खिचिरहेको छ। तर यो सामान्य नोटको कथा मात्रै होइन है, यसको पछाडि धेरै गहिरो कुरा लुकेको छ। हो, हामी कुरा गर्दैछौँ 100 रुपैयाँको नोटको। तर सुन्नुस्, यसको मूल्य पैसामा मात्रै सीमित छैन। यो त एउटा प्रतीक हो, एउटा दाबी हो, भनौँ न एउटा राजनीतिक सन्देश नै हो, जुन अब हरेक नेपालीको हात हातमा पुग्दैछ। यो थियो सरकारी प्रवक्ताको आधिकारिक घोषणा र यही एउटै वाक्यले एउटा ठूलो बहस सुरु गरिदियो। ल, अब अलिक गहिराईमा जाउँ है त। आखिर सरकारले के निर्णय गर्यो र यसको खास अर्थ के हो?
ल, सुरु गरौँ पहिलो खण्डबाट। कसरी कागजको एउटा सानो टुक्राले यत्रो ठूलो हेडलाइन बनाइरहेको छ? आखिर नेपाल सरकारले गरेको यो निर्णय के हो त?
कुरा एकदमै सिधा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले 100 रुपैयाँको नोटको डिजाइन नै बदल्ने निर्णय गर्यो र यो सबै परिवर्तनको केन्द्रमा के छ त? एउटा नयाँ नक्सा। तर प्रश्न उठ्छ, एउटा नक्सा किन यति धेरै महत्त्वपूर्ण भयो? अब जाउँ कथाको त्यो भागमा जहाँबाट यो सम्पूर्ण विवाद सुरु भएको हो। त्यो हो पैसामा छापिएको नक्सा। हो, यही नक्साले एउटा सामान्य नोटलाई राजनीतिक वक्तव्यमा बदलिदिएको छ। यस्तो कार्यलाई कार्टोग्राफिक असर्सन भनिन्छ। अलि अप्ठ्यारो सुन्यो होला, तर यसको अर्थ सरल छ। नक्साको माध्यमबाट आफ्नो राजनीतिक वा क्षेत्रीय दाबीलाई बलियोसँग प्रस्तुत गर्नु। र अहिले आफ्नो मुद्रामा नयाँ नक्सा छापेर नेपालले ठ्याक्कै यही काम गरिरहेको छ।
यहाँ हेर्नुहोस् त, पुरानो र नयाँ नक्सालाई सँगै राख्दा के फरक छ त्यो तुरुन्तै देखिन्छ। एउटातिर छ पुरानो नक्सा र अर्कोतिर छ नयाँ। हो, यही नयाँ नक्सामा जुन थपिएको भूभाग देखिँदैछ त्यही नै हो विवादको मुख्य जड।
त्यसो भए नयाँ नक्सामा के के थपियो त? तीनवटा क्षेत्रहरू छन्, लिम्पियाधुरा, लिपुलेख र कालापानी। र यी क्षेत्रहरूको भौगोलिक अवस्थिति पनि निकै संवेदनशील छ, किनभने यो नेपाल, भारत र चीनको त्रिदेशीय सीमामा पर्छ, जुन रणनीतिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ हो। अब अलिकति पछाडि फर्किएर हेरौँ, यो विवादको जरो कहाँ छ? यो नयाँ नक्साको पछाडिको इतिहास के हो? यसलाई बुझेपछि मात्रै अहिलेको घटनाक्रमलाई राम्रोसँग बुझ्न सकिन्छ।
यो घटनाक्रमलाई हेर्दा सन् 2020 भन्दा पहिले सबैतिर पुरानै नक्सा चल्थ्यो, तर 2020मा नेपाल सरकारले विवादित क्षेत्रहरूलाई समेटेर एउटा नयाँ नक्सा आधिकारिक रूपमा जारी गर्यो र अहिले आएर त्यही नयाँ नक्सालाई 100 रुपैयाँको नोटमा छाप्ने निर्णय भएको छ। यो एउटा लामो प्रक्रियाको पछिल्लो पाइला हो भन्न सकिन्छ।
ल, अब कुरा गरौँ यसको असरबारे। यो निर्णयले कस्तो खालको प्रतिक्रिया ल्याउन सक्छ? यसको सम्भावित कूटनैतिक परिणाम के के हुन सक्छन्?
त्यसो भए अब के हुन्छ त? यो प्रश्नले हामीलाई अलि फराकिलो भएर सोच्न बाध्य बनाउँछ। आखिर एउटा देशले आफ्नो पैसामा नक्सा बदल्दा छिमेकी सम्बन्धमा यसको असर कस्तो पर्ला?
कूटनीतिक तनाव बढ्नुका पछाडि मुख्यतया तीनवटा कारण देखिन्छन्। पहिलो त भारतले पनि लिम्पियाधुरा, लिपुलेख र कालापानीमा आफ्नो दाबी गर्दै आएको छ। दोस्रो, याद गर्नुहोस् त, 2020मा जब यो नक्सा पहिलो पटक आयो त्यति बेला पनि भारतले कडा प्रतिक्रिया दिएको थियो। र तेस्रो कारण हो यो ठाउँको भू-राजनीतिक संवेदनशीलता। चीनसँग सीमा जोडिएको हुनाले यो क्षेत्र रणनीतिक रूपमा निकै महत्त्वपूर्ण छ।
ल, अब अन्तिम खण्डमा अलिकति ठूलो चित्र हेरौँ। आखिर हाम्रो खल्तीमा हुने नोटमा छापिएका यी प्रतीकहरू यति शक्तिशाली किन हुन्छन् त?
यो कुरा निकै चाखलाग्दो छ है। सोच्नुहोस् त, पहिलो कुरा, यसले एउटा राजनीतिक सन्देशलाई हरेक नागरिकको हात हातमा पुर्याउँछ, हरेक दिन। दोस्रो, यो आफ्नो सिमानाबारे देशले गर्ने एक किसिमको मौन तर निरन्तर घोषणा जस्तै हो। र तेस्रो, यसले सरकारको अडानलाई हाम्रो दैनिक जीवनको एउटा हिस्सा बनाइदिन्छ, एउटा स्थायी रेकर्ड जस्तै। भनेपछि समग्रमा कुरा के हो भने यो कदमले एउटा नक्सालाई राजनीतिक दस्तावेजबाट उठाएर दैनिक किनमेल र राष्ट्रिय पहिचानको हिस्सा बनाइदिन्छ। यो सरकारी कार्यालयबाट निस्केर अब हरेकको खल्तीमा पुग्दैछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ, जब नक्सा र पैसा एक हुन्छन् तब किन्ने र बेच्ने कुरा के हो? के त्यो केवल सामान हो वा त्योभन्दा बढी केही छ? यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो।